हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। स्वागत छ हजुरहरूलाई मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। सो साथीहरू, आज पनि म आइसकेको छु नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा हजुरहरूको सामुने। साथीहरू, आज चाहिँ रहेको छ माता तीर्थ औँसी। सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। साथै मलाई जन्म दिने हुने मेरो आमालाई पनि माता तीर्थ औँसीको धेरै शुभकामना। अनि मेरो सासू मम्मीलाई पनि माता तीर्थ औँसीको धेरै शुभकामना। सबैजना आमाहरूलाई, जन्म दिने कर्म दिने सबै आमाहरूलाई चाहिँ माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। सो म चाहिँ माता तीर्थ औँसीमा माइत जान पाइनँ, किनभने मेरो माइत चाहिँ रामेछाप हो। अनि रामेछाप त्यति टाढा त होइन साथीहरू, 5-6 7-8 घन्टा लाग्छ। तर पनि मेरो बाबु सानो भएको भएर सानो बच्चा लिएर अब त्यो टाढा बाटो जाँदा गाह्रो हुन्छ नि त, त्यही भएर म चाहिँ माइत गइनँ। आज चाहिँ म घरमै सासू मम्मीहरूसँग चाहिँ माता तीर्थ औँसी चाहिँ सेलिब्रेसन गर्न गइरहेको छु। मेरोमा यहाँ अहिले हामी चाहिँ मम्मी, मेरो सासू, मेरो आफ्नो सासू मम्मी हुनुहुन्छ, अनि मेरो काकी सासू आउनुभएको छ, दुईजना हुनुहुन्छ। अनि हामी चाहिँ आज यस्तै गरेर अब के के गर्दै जान्छौँ, माता तीर्थ औँसी कसरी मनाउँछौँ हजुरहरूलाई पनि म देखाउँदै गर्नेछु साथी। र म पनि आफै खुद आमा भइसकेको छु, मेरो पनि छोराछोरी छन्। म पनि अब मेरो नानीहरूले पनि अब माता तीर्थ औँसी चाहिँ मसँग मनाउँछन्। तर मेरो नानी स्कुल गएकी छिन्। नानी भरे बेलुका आइसकेपछि चाहिँ केकहरू काट्ने यताउति गर्छौँ। अहिले चाहिँ हामी खानाहरू बनाउने ओर्ने यस्तै के के हुन्छ गर्दै जान्छु, म हजुरहरूलाई पनि देखाउँदै गर्छु साथीहरू। सो त्यस्तै छ। अनि यो चाहिँ चाडबाडमा चाहिँ एउटा समस्या चाहिँ के हुँदो रहेछ भने माइती टाढा भइसकेपछि चाहिँ चाडबाडमा माइत जान पाइँदैन। यो चाहिँ एकदमै नराम्रो फिल हुन्छ। अब बाटो टाढा छ, त्यही भएर अब सम्भव छैन। बच्चाहरू हुर्किसकेको भए त जान पाइन्थ्यो, बच्चाहरू सानो भएपछि सानो बच्चा लिएर हिँड्न गाह्रो हुन्छ नि त, त्यही भएर यसपालि चाहिँ म गइनँ, पोहोर पनि गइनँ। सायद म नगएको 4-5 वर्षै भइसक्यो त्यस्तै बाध्यताले। तर पछि त मम्मीसँग भेट चाहिँ हुन्छ। तर अब यो चाहिँ एकदम आमाकै लागि भनेर स्पेसल डे हो, तर पनि भेट हुँदैन। I miss you so much. मेरो मम्मीलाई धेरै धेरै माया, जन्मदिनी कर्मदिनी दुवैजना मम्मीहरूलाई। कर्मदिनी मम्मी त अब यहाँ हामी सँगै छौँ, तर जन्मदिनी मम्मी चाहिँ टाढा हुनुहुन्छ, त्यही भएर हो। यस्तो बेलामा चाहिँ मलाई एकदम नराम्रो फिल हुन्छ। सो साथीहरू, अब के के गर्छौँ हामी म देखाउँदै जान्छु है साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, अहिले चाहिँ म आइसकेको छु मेरो फेभरेट ठाउँ। मेरो फेभरेट ठाउँ रहेको छ किचन। अनि अब चाहिँ म खानेकुरा बनाउनको लागि सुरु गर्दैछु। किचनमा आइसकेको छु। यहाँनिर चाहिँ सुरुमा चाहिँ बाबुको लागि जाउलो रेडी गर्न लाग्छु। साथीहरू, अहिले चाहिँ मैले फाइनली किचनको काम सकिसकेको छु। अनि मैले चाहिँ खानेकुराहरू के के बनाएँ सबै रेडी भइसकेको छ। म चाहिँ यो चाहिँ हजुरहरूलाई देखाउँछु है के कस्तो बनाएको छु। यहाँनिर चाहिँ खाना, दाल, अनि यहाँनिर रहेको छ मसरुम र च्याउको छोइला, साथमा यहाँनिर रहेको छ आलु र चुचे करेलाको अचार, यहाँ रहेको छ तोरीको साग, यहाँनिर रहेको छ गाजर मुला काँक्रो, यहाँनिर रहेको छ यो लोकल चिकन। चिकनको चाहिँ मैले अलिअलि रस गरिदिएको छु, किनभने दाल बनाएको छु नि त, त्यही भएर। यहाँनिर चाहिँ रहेको छ कुखुराको पाङ्ग्रा, यो चाहिँ सबभन्दा बेस्ट फेभरेट हो। यहाँनिर चाहिँ कुखुराको पाङ्ग्रा बनेको छ। यसरी मैले चाहिँ सबै बनाएर रेडी गरिसकेको छु। अब चाहिँ एकैछिनमा खाने कार्यक्रम सुरु हुन्छ। गर्मी चाहिँ एकदमै धेरै भएको छ। अनि मलाई चाहिँ खाना बनाउँदाखेरि पुरै पसिना पसिना भएर मैले चाहिँ खाना सबै बनाइसकेँ। मैले हजुरहरूलाई पनि देखाएको छु साथीहरू के कस्तो बनाएको छु। अब खाएर टेस्ट गरेर भन्छु है त के कस्तो भयो आजको खाना भनेर। साथीहरू, अहिले चाहिँ खानेकुरा बनाइसकेर अब चाहिँ मम्मीहरू र म चाहिँ यहाँनिर हामी चाहिँ अलिअलि खानेकुरा खान लाग्दैछौँ।
यहाँ खान लाग्दैछौँ।
केकहरू काट्ने कार्यक्रम चाहिँ हाम्रो अहिले पछि 4 बजेपछि हुन्छ। नानी स्कुल गएकी छिन्, नानी आइसकेपछि मात्रै हाम्रो चाहिँ माता तीर्थ औँसीको केक काटिन्छ, चलपल सुरु हुन्छ।
चलपल हुन्छ।
अहिले चाहिँ हामी आमाहरूको ग्याङको चाहिँ यहाँनिर सुरुवात हुँदैछ। ल अब
ल त है, खाएँ ल।
खाएँ ल।
जे भए पनि हाम्रो बुहारी भए पनि होइन, छोरीको भूमिका निभाएको छ। मेरो छोरी हो, बुहारी होइन छोरी हो। आफ्नो छोरी त लगिहाल्छु र अरूले लगिहाल्छ, लगिसके।
लगिसके।
अब बुहारी नै मेरो छोरी हो, छोरीको भूमिका चाहिँ मेरो छोरीले निभाएको छ है। त्यही अब सुरु गर्नु लाग्यौँ हामीहरू पनि।
ल सुरु गर्न लाग्यो, खायौँ ल।
ए ल खानु खायौँ ल भन्नु।
खायौँ ल भनिदेऊ त।
ल बाबु पनि खाने हो कि?
मेरो छोरो पनि यहाँनिर हिँड्दैछ। सो साथीहरू, अब चाहिँ हामी यसो आज माता तीर्थ औँसीको रमझममा बस्न सुरुवात भयो। ल ल मम खानु खाना लगाएको साथीहरू। कस्तो भयो त खानेकुरा चाहिँ
खानेकुरा टक भएछ, टेस्टी भएछ।
एकदम टेस्टी, एकदम टेस्टी छ खाना।
यस्तो। मेरो छोरो चाहिँ बिचरा मुला
मुला टोक्दै, मुला टोक्दै।
आलो चाहिँ
के टालो टालोले यस्तो गर्नु पर्ला
किन टालो टालो चाहिँ हटाउने त्यही त नि।
है, टालोले हटा भने टालै चाहिँ यसो गर्नु
साथीहरू, अहिले चाहिँ हामी मेरो छोरीको वेट गरिरहेछौँ, नानी आउँछिन् र केक काट्ने भनेर। 4 बज्न लाग्यो, अब नानी आउँछिन् अनि त्यसपछिबाट फेरि हामी माता तीर्थ औँसीको टक्क केक काट्छौँ।
काट्छौँ।
उहाँ हाम्रो काली दिदी चाहिँ,
हजुरहरूलाई पनि पठाइदिनु। काली भन्छ गोरु।
जो काली त गोरी,
कति मजाले भन्छ क्या भन्नु।
उहाँ चाहिँ हाम्रो काली दिदी बस्नुभयो।
जो अब एकछिन सिधो चाहिँ अलिकति है।
हाम्रो चाहिँ यस्तो हुँदैछ रमाइलो, कुरिरहेछौँ नानीलाई। नानी आउने बेला भयो, नानी आइसकेपछि फेरि
यहाँ गडाङ गुडुङ पनि चल्दैछ।
बोतल निकाल।
गडङ गुडुङ पानी चल्दैछ।
पानी आउने अवस्था।
यस्तो छ यहाँ सासु ग्याङ चाहिँ दुईजना पुरै खाएर पनि अघि
सासूमा इन्टरभ्यू दिनलाई पनेटी कसेर ए त्यो के अरे, त्यो के अरे औषधि दिदी त्यसकोमा उहाँ समय है केमा भनेर उहाँ तयारी बनेको बुहारीले हुँदैन भनेर भनी।
हाँस्दा हाँस्दा यहाँ काली दिदीको आँसु आइसक्यो। तपाईँको आँसु गोरो आउँछ कि सेतो आउँछ कि कालो आउँछ?
रातो आउँछ। कसको फोन आइसक्यो?
साथीहरू, अहिले चाहिँ मेरी नानी स्कुलबाट आइसकेकी छिन्। नानी र म चाहिँ यहाँ बसिरहेका छौँ। अब चाहिँ हामी केकहरू काट्छौँ। सानो मामुको साथीलाई के भन्नुपर्छ? हेलो भन्नु, अलिक ठुलो स्वरले भनिदेऊ न।
हेलो।
उठे देखाइदिन्छु न, यता आइछु। नानी चाहिँ रेडी भएकी छिन्। अब के गर्ने छोरो भन त? केक काट्ने। अनि आज के हो?
आजा।
मदर्स डे भन न।
नमस्ते।
Mother's day. मेरो छोरो चाहिँ रेडी भइसकेको छ। यस्तै छ। यहाँनिर चाहिँ मैले केकहरू रेडी गरिसकेको छु। यहाँनिर चाहिँ कलश के भन्छ अरे, बातीहरू रेडी गरेको छु। यस्तो छ। यहाँनिर चाहिँ केक छ। केक चाहिँ मैले सानो नै लिएर आएको छु, किनभने कसैलाई पनि गुलियो मन पर्दैन हाम्रो घरमा, त्यही भएर केक चाहिँ सानो ल्याएको छु। यहाँनिर चाहिँ मैले दुईजना आमाहरूलाई क्यान्डल पनि ल्याइदिएको छु दुईवटा। Happy mother's day.
Thank you भन्दैछु।
हाम्रो चाहिँ अब नानी आइन्, अनि नानी आइसकेपछि अब चाहिँ हाम्रो केक काट्ने कार्यक्रम हुँदैछ। यहाँ आमाहरू दुईजनालाई एकैछिन यहाँ म झिलझिल झिलझिल बनाइदिउँ भनेको, त्यो दिउमा सल्काउनु हुँदैन भनेर चाहिँ सुनेको थिएँ मैले, हो कि होइन थाहा होला है।
हो,
होइन, धुपमा हुँदैन, देउमा हुन्छ, धुपमा हुँदैन।
एकैचोटि गरिदिउँ है दिदी।
धुपमा सल्काउँछ नि देउमा।
होइन, बिहामा नि हुँदैन नि कहिले।
दुईटा हातको छोरीलाई यहाँ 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 मेरो
ल ल आमा बोक्नु, ल ल ल।
ह्याप्पी
Happy mother's
छोरीलाई यहाँ समात।
Mother's
day, happy mother's
ल,
सकेछ पो सकेछ हौ, कति पऱ्यो हौ,
day. घुमाउनु मम्मी, हो लिइदिनु मामुलाई।
त्यही त नि।
ल केक काट्नुहोस् दुईजना।
समात्ने बित्तिकै सक्यो हौ।
ल नानी दिन्छौ,
ल दुवैजना के
मेरो छोरोले काट्छ
काट बेटा, काट
अनि हात समाइदिनु न।
ल, काट तिमी, कसरी काट्ने काट।
ल तिमी
होइन है,
ल ल काट
ह्याप्पी मदर्स डे दुवैजना आमाहरू लगायत मलाई पनि, म पनि आमा हो, दुईवटा बच्चाको दिदी पनि आमा,
अब यहाँबाट
भने आन्टी हो।
सबैजना।
ल
ल सानी होइन यसो गर न, यसरी नानीलाई समात्न लाउनु त।
यसो गर, यहाँ हातमा यो छोरो छोरो अब होइन भएन, अब यहाँ गर, अब यसो गर,
हो त्यसो गऱ्यो। त्यो केक समात बाबा, हो त्यसरी नानीलाई समात्न लाउनु त।
यी ल्याउनु त, त्यसो
के छैन।
भइहाल्छ
टिपी ल्याउनु त नखिचै।
ऊ भयो, उसलाई आमालाई आमालाई
मम्मी
यता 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 यता, होइन हजुरआमालाई।
आमालाई दिनु, आमालाई आमालाई। ल ल सबैजना तिमीहरू टुक्कु टुक्कु टुक्कु। अब आमालाई पनि देऊ।
यतैबाट है, म
हो त्यसरी।
यस्तो गरेर अनि
मेरो छोरीले पनि खाने हो। भाइ त हराइसक्यो।
पछाडि मामुलाई पनि देऊ छोरी।
ठुलो मम्मी खोइ आइस आइस।
ए अगाडि जानु त मामुलाई पनि दिनु।
Thank you.
ऊ दिदीलाई पनि देऊ रेना।
ए दिदीलाई ल
ल
म दिने तिमी है।
भइदियो।
ल नानी बन्द गरिदियो अब।
यता।
ल अलि धेरै अझ अझ।
ल ले अझै ल्याइदियो यसलाई यसरी औँलाले म आमालाई लगाइदिन्छु।
हजुरलाई पनि लगाइदिइहाल्नु त एकचोटि। ल हजुरलाई पनि लगाइदिनु।
ल यहाँ आमालाई, कविता आमालाई
अब कविता आमालाई
कविता आउनु लगाइदियो।
टिका लगाउने कार्यक्रम हुँदैछ।
अब तिम्रो मम्मीलाई
म लिएर आउँछु ल पकाइ।
मामलाई पनि लगाइदिन्छु ल।
मामलाई लगाइदियो
अनि अब यो मम्मीलाई देऊ, टिकी लगाइदिइसकेपछि
मम्मीलाई लगाइदिनु।
ल।
बेटा
Thank you.
देऊ, तिम्रो मम्मीलाई देऊ यो, अब तिम्रो मम्मीलाई देऊ, अब मम्मीलाई देऊ, मम्मीलाई गिफ्ट, तिमीले मम्मीको मुख हेरेकोले देऊ, देऊ मम्मी दिसो भन।
गुड। मामलाई देऊ ल, मामलाई देऊ।
ल
साथीहरू फाइनली मलाई चाहिँ छोरीले गिफ्ट पनि दिएकी छिन्।
के गिफ्ट दियो? ल म पनि गिफ्ट दिएँ छोरीलाई, ल खिचिहाल।
ल रेना दिदीलाई लगाइदेऊ।
म पनि नातिले ए कति छिटो हो। ए म पनि गिफ्ट दिँदैछु छोरीलाई।
मेरो पैसा बोकेर ल्याइदिनु
thank you आमा।
ल ल ल ल आमालाई चुम्मा खाइदियो।
Thank you आमा भनिदियो। ए यहाँ राख्नुहोस्। अब रेना दिदीलाई लगाइदेऊ। रेना आऊ छोरी।
हुन्छ।
अब सबैभन्दा ठुली बहिनी, अब सबै ठुलो मान्छेको मुख हेर्ने, आज छोरी सबको मुख हेर्ने।
अनि
ल यस्तो गरेर
ठुलो दिदीलाई thank you भन्दा।
ल। साथीहरू मेरो चाहिँ हेर्नु यहाँ छोरीले टिका पनि यता आँखाको माथि कता लगाइदिएकी छिन्। सो अहिले चाहिँ मम्मीहरू चाहिँ केक खाँदै हुनुहुन्छ अनि हामी सबैजनाले चाहिँ मदर्स डे मनाएर यहाँ यस्तो हुँदैछ।
मेरो छोरीलाई, मेरो छोरीलाई
ल मेरो छोरी आइन्छ यता हेर्छ त बाबा, यसो हेर्नु यस्तो गरेर मम्मी aunty दिदी नानी हामी चाहिँ यस्तो गरेर नानी आइसकेपछि चाहिँ सेलिब्रेसन गर्ने भने खानाहरू चाहिँ बनाएर अब अघिदेखि उ गऱ्यौँ।
ए thank you भन्दै आइएमसी छुट्टी भन्ने thank you. यहाँ मेरो फेरि खसो। Thank you भनिदेऊ छोरो। Thank you भनिदेऊ। यस्तो गर न, यस्तो गर न।
तर नानीको चाहिँ स्कुल छुट्टी नभएको भएर मैले चाहिँ नानीको स्कुल छुट्याउन पनि चाहेन, किनभने स्कुलमै धेरै कुरा सिक्छन्, घरमा बसेर खासै केही नै हुँदैन नि त। एउटा वर्ड बोल्नको लागि एउटा अक्षर लेख्नको लागि भने सिक्छन् भनेर म चाहिँ नानीलाई स्कुलै पठाइदिएको।
अनि यो अन्त दिदीले खुकुरी ल्याइदिएको पोलेको
ए साथीहरू यस्तो हुँदैछ, केक काटेर खाइँदैछ।
अझै छ नि, ल्याइदिइहाल्छु नि। यहाँ के अरे आमा खुवाउने औँसीमा म आएको थिएँ, अब हिँड्न लागेँ।
आन्टी चाहिँ चस्मा चाहिँ खोल्नु त यो त साह्रै अँध्यारो देख्यो।
ए ए यता भयो।
आन्टी चाहिँ नैकापदेखिबाट आउनुभएको, उहाँ चाहिँ मेरो काकी सासू हुनुहुन्छ, अघि बिहान पनि मैले भनेको थिएँ।
म हिँड्न लागेको। अब चाहिँ यहाँ पानी आउँदै गयो भने मेरो बुढो केही खाँदैनन्, त्यही भएर बुढाको चिन्ताले म निक्लिन लागेको।
अब चाहिँ आन्टी घर जान लाग्नुभएको।
ल बाई बाई है हजुरहरू।
आन्टी चाहिँ अब नैकाप जान लाग्नुभएको।
त्यही भएर
ल अनि कस्तो लाग्यो त बुहारीले माता तीर्थ औँसी बोलाएर?
बुहारीले गर्दाखेरि आफ्नो छोरीलाई चाहिँ अरूलाई दिएपछि बुहारीले यति गर्दा अब यहाँ के अरे मुटु माग्यौ तिमीले, मैले बाँच्नुपर्छ, मै मरि गएँ भने कसले माया गर्छ। गम गाह्रो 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 भयो भने पनि बोल्न अलिकति स्टन भएर बोल्नु परेको छ के, किनभने चाहिँ मुटु
गाह्रो छ, गाह्रो छ भनौँ। अस्ति भर्खर चाहिँ के अरे नानीको बिहे गरेको चाहिँ 9 दिन भयो, अनि 16 दिनको सायद गरेर मात्रै नानी आउने भन्नुभयो कान्छो।
छोरी पठाएँ आउँछन् यहाँ कति।
अनि त्यसपछिबाट चाहिँ नानी नआएकोबाट गाह्रो भएछ बिचरा आन्टीलाई, कति सम्झेर रोएको रोएको गर्नुहुन्छ। यस्तै छ साथीहरू, आन्टी चाहिँ जान लाग्नुभयो घर, बस्नु भनेको बुवा एक्लै हुनुहुन्छ, खानाहरू बनाइदिनु पर्छ।
उहाँ फेरि खाँदैनन्। अस्ति पनि कुकर डढाएर तेरो बाजे अहिलेसम्म, अस्ति यहाँ बसेको कुकर डढाएर उहाँ अहिलेसम्म मैले मोल्नै
त्यस्तो छ, बुवालाई बिचरा खाना बनाउन आउँदैन नि त, अनि त्यही भएर गाह्रो छ।
आउँदैन उहाँलाई एकदम।
अनि आन्टी चाहिँ जान लाग्नु भएको छ, आउनुभयो, मलाई पनि खुसी लाग्यो। ल जानु, राम्रोसँग जानु है।
त्यही भनिनँ ल हाम्रो मुटु माग्यो भनिनँ, मुटु माग्यौ तिमीले, मैले बाँच्नुपर्छ, मै मरिगएँ भने तिमीलाई कसले माया गर्छ।
मैले गीत पनि एउटा गीत गर्दा बिचरा गाह्रो भयो आन्टीलाई। नानी अब यसपालि त्यस्तै भयो, अनि अर्को वर्षबाट त फेरि हामी नन्दा भाउजू सासू बुहारी सबैजना भएर मनाउनु पर्छ।
सबै मिल्छौँ। ल है त, बाई बाई।
यस्तै छ, बाई बाई भनिदिन्छु ल।
ल।
मेरो चाहिँ बाबुले चाहिँ मलाई मदर्स डे पनि भनेन, नानीले चाहिँ आँखामाथि टिका लगाइदिएकी छिन् छोरीले चाहिँ। छोरो चाहिँ आफ्नै औँला खाँदैछ, यसो गरिदेऊ न छोरो, यहाँ हेर न छोरो, कहाँ हेर्छ हेर्छ न थाहा हुन्न, छि छि छि। सो साथीहरू आज चाहिँ अब माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन अनि मदर्स डे, तिनटै कुरामा भन्दाखेरि यो चाहिँ सकियो। सो रमाइलै भयो, ठिकठाक भयो, त्यस्तो धेरै स्पेसल पनि केही थिएन, सामान्य नै घरमै खानाहरू बनाउने, खाने ओर्ने अनि केकहरू काट्यो। अब केकहरू काटेर हामीले चाहिँ त्यस्तै गरेर सेलिब्रेसन गऱ्यौँ। माता तीर्थ औँसीलाई पनि बाई बाई गऱ्यो। छोरोले चाहिँ मुखमा हात हालेको हालै गर्यो। सो साथीहरू हाम्रो चाहिँ यस्तै भयो। हजुरहरूले चाहिँ के कस्तो गरेर मनाउनु भयो कमेन्ट गर्नु होला, कसरी मनाउनु भयो। हामीले चाहिँ त्यस्तै नै सिम्पल स्विट तरिकाले मनाइयो। सो साथीहरू आजलाई चाहिँ यतिकैमा, अब चाहिँ सबैजनालाई बाई बाई साथीहरू, see you soon next video. Okay bye bye भनिदिन्छु।
बाई।
चु गरिदिन्छु नि मामुको साथीहरूलाई, मामुलाई पनि मामुको साथीहरूलाई। ओके साथीहरू, बाई।